नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई फेरि पनि दीक्षा अनि मिलनको फ्यामिली भ्लगमा है। आज चाहिँ हामी जानेछौँ पारी, छोरीको स्कुल पनि लाग्नु आँट्यो है। अनि एक दुईवटा छोरीको लागि सामान किन्नु छ।
आमा, जुत्ता चढ्नु।
ऊ यहाँ देख्नुभयो होला।
चढेको बाटो।
हो र, हाई भनिदिनुहोस्।
म चढिहाल्नु।
हो र,
चढिहाल्नु, चढिहाल्नु, चढिहाल्नु।
एउटा गीत गाइदेऊ न।
चढिहाल्नु।
ल ल, अब चाहिँ हामी निक्लेको। के यहाँ र दुखी भइरहेछ यहाँनिर। हामी चाहिँ यहाँनिर छोला सिङ्गडा खान आँटेको है। छोला सिङ्गडामा आइपुग्यो। यहाँ खानु पनि थालिसक्यो। के खाने? यस्तो खाने? हाँ? मेरो सामानहरू चाहिँ यहाँ चाहिँ भैयालाई झालमुरी बनाइ माग्दैछु, बनाइदिनु हुँदैछ। यहाँनिर चाहिँ हाट लाग्छ। माथि पापा छोरी यहाँ। यता आऊ, यता आऊ न, गाडी आउँछ, यता आऊ, यता यता।
कहाँ पायो बहिनीले मजुरको?
घरमा।
कसको छोरी हो नानी?
के भन्नुहुँदैछ बोजूले? कसको छोरी हो नानी भन्नुहुँदैछ।
बाबाको लामा।
आमाको बाबाको नाम भन्नु पर्यो नि।
नाम थाहा छ? ए झालमुरी मेरो। तिम्रो के के छ देखाइदेऊ न। आमामामामा, हेर यस्तो चिप्सहरू किनेको छ अन्त नि नानीले नि नि। आइसला हो रहेछ, हो रहेछ, देखेँ देखेँ मजुरको फोन। हो, हामी चाहिँ जाँदैछौँ घरतिर साथीहरू। सौदा पनि गरिसक्यौँ। सौदा चाहिँ
मेरो सौदा,
अरे अरे अरे, किन चाहिँ उभिनु परेको?
मेरो सौदा।
टिकीभित्र छ तिम्रो सौदा ल।
गाना तपाईँको गान पनि देखाइदिनु। यता तपाईँको।
हामीले हेर्नुहोस् न हाटबाट लिएर आएको सामान।
साथीले हेर्नु, खुर्सानी हालेको छ साथी।
खोर्सानी हालेको थियो।
म त यो पनि खान्छ त।
यहाँ चाहिँ नानीको जुत्ताहरू छ, स्कुलको पिटी भेषहरू है उसको। यहाँ हेर्नुहोस् न साथीहरू, नानीको स्कुल पनि लाग्नु आँट्यो होइन, त्यही भएर चाहिँ हामीले चाहिँ यो अनलाइन सामान मगाएको फ्लिपकार्टबाट।
स्कुल जानै मन पर्दैन।
नजाऊ त्यसो भए। यो आप्पाले खाने हो, यो आप्पाको लुगा धोइदिनुको लागि, अनि यो पनि आप्पाको लुगा धोइदिनुको लागि, यो चाहिँ आप्पालाई बेलुका यसो चिरिपसँग खुवाउनुको लागि, अनि यो चाहिँ दुईटा चाहिँ हो नानीको लागि। अनि
अस्ति नै मयङ दादाको फुपूले के यस्तो दिनु भएको पापालाई र मलाई।
यो चाहिँ हो फ्री पाएको,
मेरो हातमै पठाइदिनु हो।
यो चाहिँ फ्री पाएको, खोलेर पनि चाखिहाल्नु भयो है। अनि बट्टातिर आएकोहरू हुन्छ नि साथीहरू, यस्तो बट्टातिर आएकोहरू चाहिँ हामीलाई चाहिँ अलिकति क्या टेस्ट चाहिँ पुरा के भन्नु अब चिनीको आएको जस्तो हुन्छ। किन भन्दाखेरि हामी चाहिँ घरमा काटेर ओरिजिनल खाने बानी भएको हुन्छ है, प्योर खाने बानी भएर यो चाहिँ हामीलाई अलिकति चिनी बेसी भएको जस्तो हुन्छ टेस्ट चाहिँ, त्यही कारण चाहिँ।
मामा।
र पनि केही छैन, फ्री आएको हो है, ठुलोले खाँदा भयो, नानीलाई नदिए पनि। धेरै टाइम भएको थियो मैले भिडियो पनि नहालेको है, के गर्नु यताउता बिजी भइहाल्छ आफू पनि। अनि म तपाईँलाई एउटा चिज देखाउँछु, यहाँ हेर्नुहोस् न हाम्रो सानो काका। काका के हो यो? के हो? डोको? डोको चल्ला छोप्ने डोको, दाउरा बोक्ने, दाउरा बोक्ने डोको बुन्नु भएको अरे काकाले चाहिँ। ए हजुर, माथि भनेको छ अरे दुईटा डोको हो। खुकुरी।
साथीहरू, हाटबाट त आइपुग्यो। अब चाहिँ मेरो काम चाहिँ हो लुगा उठाउने। हेर्नुहोस् न, लुगा उठाउनु छ हौ, लुगा उठाइहाल्छु है त ल। लुगा चाहिँ उठाएर मैले यहाँ थाक बनाइसकेँ हो साथीहरू। यहाँनिर पनि यहाँ चाहिँ हुनुहुन्छ आपा। कस्तो हुनुहुन्छ तपाईँ?
जाति नै।
ए, खानाहरू खानुभयो कि?
खाना त खायो, पिनाहरू चाहिँ भएको छैन।
ए, अनि हजुरलाई यहाँ घरमा बस्नु सन्चो सुबिस्ता होला नि?
सन्चै छ।
हुन्छ, बस्दै गर्नुहोस् ल, बस्दै गर्नुहोस् ल।
कहाँ जानुहुन्छ त?
म फेरि अब लुगा सुकाउनु छ नि त हजुर।
ए, काम पनि गइसक्यो।
लुगा त उठाएँ नि साथीहरू, के गर्नु हेर्नुहोस् न, अझै छ फेरि सुकाउनु।
सब्जी हालिदिनु त, सब्जी।
सब्जी?
यो।
कहाँबाट हालिदिनु सब्जी चाहिँ?
यो हो नि त सब्जी, यो हालिदिनु न।
साथीहरू, मैले चाहिँ लुगाहरू पनि सुकाइसकेँ है। हेर्नुहोस् न, मैले रोपेको टमाटर पानी हाल्ने बेला पनि भयो। बेसी पानी हाल्यो भने फेरि प्लातप्लुत भइहाल्छ कि, अनि बेसी पानी हाल्नु पनि हुँदैन हो साथीहरू। अनि 2-3 दिन, 3-4 दिन ग्याप गर्दै हालिदिन्छु कोही बेला। फेरि बेसी पानी हाल्यो भने प्लातप्लुत कुहिएर जान्छ नि त। यो चाहिँ यत्रो यत्रो लाम्चो लाम्चो हुन्छ नि, त्यस्तो टमाटर हो। यहाँनिर आमा आपा हुँदा, आपा अब हिँड्नु सक्ने हुँदा आपाले रोपिबस्नुहुन्थ्यो क्या, यहाँनिर ड्याम्मै टमाटर फल्थ्यो। अनि त्यो चाहिँ मलाई याद आउँछ क्या। अनि मैले चाहिँ रोप्नुको लागि राखिरहेको छु यहाँनिर है। के भएको साथीहरू, अब स्कुटीमा अलिकति टाढो 1-2 घन्टाको बाटो हिँड्दा पनि आफूलाई थाकेको जस्तो हुन्छ। कुनि के भएको, जिउ अल्छे भएको हो कि बोधो भएको हो कि के भएको हो। अनि यस्तै छ मेरो चाहिँ हाल चाहिँ। म तपाईँहरूलाई मेरो छोरीको बुक्सहरू देखाउँछु है त ल। त्यो चाहिँ मैले हिजो नै कभर गरेर पनि राखिसकेको छु। मेरो छोरीको स्कुल चाहिँ अब लाग्नेवाला छ, त्यही भएर कुकुरले पल्टाइदिएछ हौ भन। के साह्रो यो कुकुरहरू त नि। यहाँ हेर्नुहोस् न साथीहरू, है मैले चाहिँ कभर पनि लगाइसकेँ है। यो भिडियो बनाएर तपाईँहरूलाई देखाउँ कि जस्तो लाग्यो, तर फेरि एक मनले सोचेँ निकै नै है लामो हुन्छ भिडियो है। यहाँ हेर्नुहोस् न, उसको नेपालीकोहरू हेर्नुहोस् न, कर्सिभ राइटिङहरू। उनीहरूलाई स्मल लेटर ABCD चाहिँ उनीहरूले एलकेजीमा गएर सिक्छ है साथीहरू। र हेर्नुहोस् न, अर्को चाहिँ यहाँ हेर्नुहोस् न साथीहरू, यो चाहिँ अघि शुक्रबारे गएर सिन्जीमा गएर किनेको हो। अनि यो ब्याग पनि त्यहीँ किनेको हो। उसलाई चाहिँ योपालि चाहिँ अब के गर्नु है, छोरी पनि ठुलो हुँदैछ, सानो टिफिनमा उसलाई हुँदैन होइन। अनि यसमा चाहिँ अलिकति तातो बस्छ कि भन्ने अब बाउआमाको मनको होइन, आफ्नो छोरीले पनि तातो खाओस् भनेर। तातो बस्छ कि बस्दैन त्यो चाहिँ मलाई थाहा भएन हो। तातो चाहिँ बस्छ भन्नुहुँदै थियो, तर त्यस्तो चाहिँ म चाहिँ पत्याउनु चाहिँ पत्याउँदिनँ साथीहरू फेरि हो। दुईवटा डब्बा भएको, उसलाई दाल भात सब्जी पठाइदिनु चाहिँ हामी दुईजनालाई चाहिँ सजिलो हुन्छ होला भनेर चाहिँ होइन, यस्तो खालको किनिदिएको छौँ छोरीको लागि चाहिँ। खानु चाहिँ अलिक तातो खाओस् भन्ने हुन्छ। तर एउटा कुरो चाहिँ हो, हामी दुईजनाले चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ जुत्ता किनिदिएको छौँ साथीहरू। तपाईँहरूलाई म देखाउँछु जुत्ता पनि। यो जुत्ता तपाईँहरूलाई देखाउनु खोजेको चाहिँ मैले, यो चाहिँ हो 5 नम्बर है। यसलाई राम्रो पलिस लगायो, यसलाई सफा बनायो भनेदेखि सफा हुन्छ साथीहरू, राम्रो देख्छ है। तर अब यो जुत्ता चाहिँ उसलाई हुँदैन, त्यही कारणले चाहिँ हामीले चाहिँ लिएर आएको छ उसलाई 7 नम्बरको। हेर्नुहोस् न, यो वर्ष लाउँदैछ उसले 7 नम्बरको है। अनि म तपाईँहरूलाई एउटा कुरो चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ हामीलाई चाहिँ आङीले भन्नुभएको थियो कि, आङी भनेको चाहिँ तपाईँहरूलाई थाहा छैन भने चाहिँ माइजू हो है। उनले भन्नुभएको थियो नानीलाई चाहिँ सानोमै एकदम महँगो महँगो चिजको चाहिँ नकिनिदिनु है, के गर्नु पछि गएर थाक पर्छ, कसैलाई दिनु पनि मिल्दैन, लगाइदिने पनि होइन, होइन, बरु त्यो पैसा राखिदिनु, केही न केही काममा लाउनु, फीहरू तिर्नुमा काम लाउनु, त्यसरी चाहिँ हामीलाई पुरा भनिबस्नुहुन्छ है। अब हुनु पनि मेरो आसिङ र आङीको 3 जना नानीहरू है, अनि त्यसै त हुर्काएर यत्रो ठुलो त बनाउनु भएको होइन होला। त्यही भनेर चाहिँ हामीले चाहिँ यस्तो जुत्ताहरू भयो, स्कुल ब्यागहरूमा त्यस्तो पैसा चाहिँ बेसी बेसी फुर्मास चाहिँ गर्दैनौँ है। बरु यसमा थपेर उसलाई यसको जुत्ता किन्ने पैसाहरू के केमा अब बेसी पर्ने पैसाहरू हामी बचाएर चाहिँ उसलाई अब इनरहरू किनिदिने गर्छौँ। किन भन्दाखेरि स्कुल लाग्ने बेलामा त उसलाई चाहिन्छ नि त इनरहरू के केहरू है, रबर ब्यान्डहरू, रिबनहरू, छोरीहरूको त त्यही त हो, रबर ब्यान्ड, रिबन, क्लिपदेखि लिएर सबै त किन्नुपर्छ है। अनि तपाईँहरूलाई म त्यही भन्न चाहन्छु साथीहरू, जब तपाईँहरूको नानीहरू नर्सरीमा जोइन हुन्छ, एलकेजीमा जोइन हुन्छ, तपाईँहरूले महँगो महँगो दामको जुत्ताहरू है, अनि लुगाहरू पनि बेसी नकिनिदिनुहोस्। मेरो छोरीको तपाईँहरूलाई भनौँ है भने उसको बेसी लुगा छैन क्या साथीहरू, म एकहोरो रिपिट गर्दै बरु होस् चिट्टै लागोस् कि जेसुकै होस् म धोएर त्यही लगाइदिन्छु। अब के गर्नु भन्नुहोस् त, यत्रो थाक किन्दैन। फेरि हेर्नुहोस् है, अब अहिले कस्तो छ भन्दाखेरि पहिला पो है हामीहरू स्कुल पढ्दाखेरि 1 घन्टाको बाटो, आधी घन्टाको बाटो हिँडेर जान्थ्यो, हिँडेर आउनु पर्थ्यो। तर अहिले त त्यस्तो छैन है, नानीहरू स्कुटीमा जान्छ, बाइकमा जान्छ है। जुत्ता फाट्ने पनि होइन नि त, भन्दैछु 1 वर्ष लगाएको जुत्ता अहिले पनि राम्रै छ। किन भन्नुहोस् त, हिँड्नु परेन नि त, स्कुटी र गाडी ठिक्कै होइन, अन्त फाट्ने कुरो त आएन। त्यही पनि महँगो दामको किनेर फेरि त्यहीँनिर अब के भन्नु घाटा। अब कसैलाई दिउँ भने पनि अब त्यस्तो लगाइदिँदैन नि त। प्रायः आमा बाउले चाहिँ चाहन्छ मेरो नानीले चाहिँ एकदम राम्रो लगाओस् है, राम्रो खाओस्, आफू पनि त्यही इच्छा हो। अनि राम्रो लगाओस्, राम्रो खाओस् भन्ने सबै बाउ आमाले नै सम्झिन्छ आफ्नो नानीको लागि है। अब यो कसैलाई दिउँ भने पनि कसैले लगाइदिँदैन होला है, अब दिनु पनि अप्ठ्यारो लाग्छ, बा अब उनीहरूले केही सोच्नुहुन्छ कि भन्ने पनि लाग्छ। महँगो दामको चाहिँ होइन यो जुत्ताहरू, जो नानीको जुत्ताहरू हामी जति पनि किन्छ त्यस्तो महँगो दामको लगाएर चाहिँ किन्दैन, किनभने हामीलाई सम्झाइबस्नुहुन्छ नि त, आमाहरूले पनि भनिबस्नुहुन्छ नानीलाई महँगो दामको नकिनिदेऊ नकिनिदेऊ, अहिले बरु फीहरूतिर के गर, राम्रो कामतिर युज गर, त्यसरी भन्नुहुन्छ। त्यही कारण हामी त्यो ठुलोले भनेको कुरा चाहिँ एकदम याद राख्छौँ क्या साथीहरू। त्यही कारण चाहिँ हेर्नुहोस् न, अब एउटा जुत्ता थुप्री गयो हो, अर्को जुत्ता अब यो पनि उसले 1 इयर त काफी खपाउँछ। अनि राजा महाराजाको नाता नातिनाहरू छोराछोरी त होइन, जो पुस्तेनी धन आमा रुमभरि थुपारेको त्यस्तो त कसैको छैन होइन। अनि म जस्तो मान्छेको भनेको, अब अरू धनीहरूको त म त भन्नु सक्दिनँ। फेरि के हुन्छ नि अर्को कुरो चाहिँ, अलिक पैसावाला मान्छेहरूलाई चाहिँ के हुन्छ, मेरो नानीलाई त फिटिङ चाहिन्छ आफै हो, फिटिङ होस्, 1 वर्ष लगाए पनि लगाओस्, 3 वर्ष, ए सरी 6 महिना लगाए पनि लगाओस्, 3 महिना लगाए पनि उनीहरूलाई फेरि फिटिङ चाहिन्छ। अलिकति पैसा पनि म्याटर हो है साथीहरू। र हामीहरू जस्तो जो चाहिँ अब होइन पुस्तेनी धन सम्पत्ति छैन, उनीहरू चाहिँ के हुन्छ भन्दा चाहिँ अहो छोरीलाई त स्कर्ट सिलाइदिँदा पनि घोडादेखि अलिक तल, किन अर्को वर्ष पनि हुन्छ नि त त्यो होइन। सर्ट सिलाइदिँदा पनि अब यहाँ यहाँसम्म होइन, यहाँ यहाँसम्म आयो, किन अर्को साल हुन्छ नि त। स्वेटर किन्दा एक साइज ठुलो, किन अर्को साल पनि हुन्छ नि त होइन। तर त्यो चिज राम्रो पनि हो क्या साथीहरू, मलाई चाहिँ त्यस्तो लाग्छ। अब एक साल लगाएर फ्याँक्नु है कि थाक बनाएर राख्नु, त्योभन्दा त कमसेकम 2 साल त लगाऊ अलिक ठुलो किन। तर जुत्ता चाहिँ हुँदैन साथीहरू, जुत्तामा हामीले सोचेको थियो अलिक ठुलो किन्ने भनेर। फेरि अब नानीहरू भर्खर हिँड्नु सिक्दै गरेको हुन्छ, 3-4 वर्षमा मेरो छोरी ठोक्किँदै हिँड्दै लड्थ्यो। अब उसलाई ठुलो साइजको किनिदिनु चाहिँ के भयो, अब बा लड्छ भनेर चाहिँ हामीले त्यही कारण चाहिँ सस्तो दाममै जुत्ता किनेको हो। योपालि पनि सस्तो दामकै हो साथीहरू। अनि अनि त्यही कारण चाहिँ तपाईँहरू बरु नानीहरूलाई ड्राई फ्रुट्स खुवाउनुहोस्, फ्रुट्स किनेर खुवाउनुहोस् होइन, पार्कहरूतिर घुमाउनु लानुहोस्, सफ्ट टोयहरूदेखि लिएर गाडी के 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 खेलाउने दिनुहोस् है। तर बेसी महँगो, बेसी बेसी पैसाहरू फुर्मास गरेर हेनथेन के केहरू चाहिँ नकिनिदिनुहोस्। भन्दा भन्दै अर्को पार्सल पनि आएको छ, म तपाईँहरूलाई देखाउँछु। अघि चाहिँ फ्लिपकार्टको आएको थियो, जो चाहिँ मेरो छोरी अब स्कुल लाग्नु आँट्यो है। फेरि आप्पालाई हामी चाहिँ के गर्छौँ भन्दाखेरि तपाईँहरूलाई भनिहालेँ, मिडल क्लास फ्यामिली गरेर हामी त कन्ट्रोलको आँटा खाने गर्छौँ र आप्पा र नानीलाई चाहिँ भएन साथीहरू, क्या पुरा चाम्रो हुन थाल्यो, टोक्नु पनि सकेन। त्यही कारण आप्पा र नानीलाई चाहिँ आशीर्वाद आँटा मगायौँ। अनि कर्नफ्लेक्स आप्पाले कोही कोही बेला खाना खानु मन गर्दैन, बिमारी मान्छे हो है, कर्नफ्लेक्स, त्यहाँदेखि आप्पाको लुगा धुनुको लागि डिटर्जेन्ट, त्यहाँदेखि त्यो यो यत्रो लिक्विड होइन, त्यहाँदेखि एउटा यत्रो बडो हनी चाहिँ मैले फ्री पाएको थिएँ, त्यति मगाउँदा, त्यहाँदेखि बिस्किटहरू मगाएको थिएँ। अनि अर्को चाहिँ आएको छ अर्को पार्सल, म यो चाहिँ हो मेरो हस्बेन्डले मेरो छोरीको लागि मगाइदिनु भएको, म तपाईँहरूलाई देखाउँछु। हामी चाहिँ पैसा चाहिँ केमा बेसी फुर्मास गर्छौँ भनेर चाहिँ आज चाहिँ म तपाईँहरूलाई छर्लङ्ग पाराले चाहिँ देखाइदिन्छु है त ल। यो चाहिँ मेरो हस्बेन्डले मगाउनु भएको हो, जो चाहिँ मिसोबाट आएको छ। तपाईँहरूलाई खोलेर देखाउँछु है त। साथीहरू यहाँ हेर्नुहोस्, हामी चाहिँ छोरीलाई पैसा फाल्ने जग्गा चाहिँ हाम्रो चाहिँ यस्तो हो, यस्तोमा चाहिँ हामी अलिक पैसा फाल्ने गर्छौँ। यहाँ हेर्नुहोस् न, यस्तो चाहिँ हामी पुरा उसलाई किन्दै, यो त अहिले भर्खर आएको हो, किन्दै दिन्छौँ है। यस्तो चाहिँ हेर्नुहोस् न, बन यस्तोहरू। ए अर्को कहाँ राखेछ दादाले? बरु होइन अनलाइन सपिङ गर्दा लुगा मात्रै, म लुगा मात्रै मगाइदिनु भन्दा चाहिँ बरु यस्तोहरू है, उसलाई नानीहरूलाई फ्रुट्सहरू खुवाउने बानी गरेको चाहिँ राम्रो लाग्छ। मेरो नानीले मिठाई खाँदैन भन्नु खोजेको होइन, मिठाई पनि खान्छ, त्यत्तिकै खान्छ मिठाई पनि, तर त्योभन्दा बेसी चाहिँ हामी चाहिँ के भन्छ उसलाई दहीहरू बनाएर दिएर, यसरी ड्राई फ्रुट्सहरू किनेर दिएर होइन, फ्रुट्सहरू किनेर दिएर उसलाई पुरा क्या सर्काउनु। नानीहरूले खाँदैन भन्ने होइन है साथीहरू, मेरो छोरीले खान्थेन नि पहिला, तपाईँहरूले कहाँ सानोदेखिको खान्छ भनेर सोच्नुहुन्छ भनेदेखि चाहिँ एउटा कुरो चाहिँ भन्छु, खाँदैन थियो है। हामीले चाहिँ कसरी बानी गरायौँ भन्दाखेरि चाहिँ जब स्कुल जानु थाल्यो, स्कुल जाँदाखेरि चाहिँ उसको लन्चमा चाहिँ एक दुईवटा एक दुईवटा हाल्दा हाल्दा सब्जीहरू पनि त्यसरी नै हामीले बानी गरायौँ, एक दुईवटा एक दुईवटा हाल्दा हाल्दा उनीहरूले स्कुलमा गइसकेपछि मिसको डरले साथीहरूसँग उनीहरूलाई मिठो हुँदो रहेछ क्या साथीहरू। अनि अहिले त उसलाई खानु ड्राई फ्रुट्स दिनु यदि बिर्स्यो भनेदेखि बेलुकासम्म भन्छ दिएन भनेर, उसलाई फ्रुट्सहरू दिएन भने पनि दिएन भनेर भन्छ भन्छ। त्यही कारण चाहिँ यसरी चाहिँ बरु लुगाहरू थाक थुपार्नु है, लुगाहरू ह्यानथ्यान के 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 किनिदिनु भन्दा चाहिँ तपाईँहरू चाहिँ बरु यस्तो राम्रो राम्रो खानेकुरामा है, राम्रो राम्रो उसलाई जे राम्रो हुन्छ त्यो चिजमा चाहिँ नानीहरूलाई अलिकति फोकस गरेको राम्रो हुन्छ जस्तो लाग्यो। बाई बाई साथीहरू, भेट्नेछु तपाईँहरूसँग फेरि पनि अर्को नयाँ भ्लगमा।